पिउँदिन भन्दा भन्दै पिलायो साथीले, पिउँदिन भन्दा भन्दै पिलायो साथीले, म छु भनी भरोसा दिलायो साथीले, दिलायो साथीले। कतैबाट होला कि होइन, कसैलाई भेट्दाखेरि होला कि, काहीँ पुगेर चाहिँ एउटा अलिकति यसो ठाउँ पाइएला कि भनेर भौतारी हिँडिरहेको व्यक्तिलाई एउटा आइमी नेपाल लोकस्टार जस्तो ठुलो सोमा जब मैले ठाउँ पाएँ त्यो म विदेश पनि एउटा बाध्यता एउटा छुट्टै छ होइन, एउटा त्यसमा पनि मेरो चाहिँ विदेश जानु पनि एउटा सपना, के भन्छ, एउटा सपना बुनेर होइन, एउटा के भन्छ त्यो चाहनालाई चाहिँ केही गर्छु भन्ने हिसाबले, त्यो हिसाबले म गएको खास चाहिँ। फुल राम्रो चमेली फल राम्रो स्याउ, फुल राम्रो चमेली फल राम्रो स्याउ, फुल झैँ राम्री फल झैँ मिठो जोबन मलाई ल्याऊ, आहा झिम्क्याइदेऊ, आहा झिम्क्याइदेऊ परेली, हाय मेरी तिते करेली, आहा झिम्क्याइदेऊ झिम्क्याइदेऊ झिम्क्याइदेऊ। कहिलेकाहीँ मन एकदम ऊ हुन्थ्यो, भौतारिन्थ्यो खास चाहिँ म कहिले चाहिँ नेपाल गएर चाहिँ कम्पिटिसनमा चाहिँ आफूलाई पनि एउटा उपस्थिति जनाउँ होइन, त्यो हुन्थ्यो। जिन्दगी फुल सम्झे फुलै हो, जिन्दगी धुल सम्झे धुलै हो, जस्तो सोच्यो उस्तै हो जीवन लैलै। मेरो लागि चाहिँ म एउटा लोक स्टारमा म तेस्रो हुनु त्यो ठुलो भएन खास। मेरो लागि चाहिँ हजुरहरू चाहिँ एउटा चाहिँ लोक स्टार जस्तो लाग्छ।
के छ, आराम हुनुहुन्छ?
एकदम ठिक छु।
पछिल्लो दिनहरू चाहिँ अब नेपाल लोक स्टारको त कुरा अहिले जोड्ने नै छु म। अहिलेको चाहिँ केमा व्यस्त हुनुहुन्छ?
त्यही हो, अब भर्खर अब फाइनल भयो, त्यो पछाडि अब यसै भेटघाटमा यताउतिमा त्यसरी नै दिनचर्या चलिरहेछ अहिले।
अब उताकै कुरा जोडौँ, नेपाल लोक स्टारको चाहिँ थर्ड हुनुभएको छ, के छ सुरुवाती चरणहरू चाहिँ कसरी गर्नुभयो, कसरी त्यहाँसम्म पुग्नुभयो?
सुरुवाती त्यही हो, अब एउटा कम्पिटिसनमा बाट केही होला कि भन्ने एउटा हुन्छ नि, अब सुरुमा त जसलाई पनि आश हुन्छ होइन, अब अलिकति गर्दै जाँदा होला कि भन्ने हिसाबले अब त्यही हो, गर्दै गइयो। अब साथीहरू सर्कलबाट लोक स्टारमा अब विशेष गरेर साथीहरूबाटै भन्नुपर्छ मैले चाहिँ, र उहाँहरूको एउटा सल्लाह सुझावबाट अनि उहाँहरूसँगै सही साथी हामी गयौँ, अब अडिसन गरियो, त्यस पछाडि त्यो यात्राहरू खुट्किलोहरू चढिँदै गइयो। त्यही हो, त्यही भन्नुपर्छ खास।
अर्को कुरा मैले दर्शकवृन्दहरूलाई फेरि पनि जानकारी गराउन चाहेँ, विनोदजीलाई चाहिँ मैले लोक स्टारमा जानु गए पछाडि चिनेको होइन कि त्योभन्दा अगाडि नै चिनेको थिएँ, जुन पिउँदिनँ भन्दा भन्दै हजुरको नम्बर पनि मैले त्यसरी नै सेभ गरेकी थिएँ। सो अरू कुराहरू क्रमशः म जोड्ने नै छु, आज चाहिँ म त्यही गीतबाट नै सुरु गर्छु।
हुन्छ, स्योर। यो गीत चाहिँ हाम्रो आरआर कलेजमा एउटा कम्पिटिसन थियो होइन, हजुरलाई थाहा छ, र त्यो बेला एउटा राम्रै एउटा छाप आरआर कलेजमा भएको थियो। म थोरै ट्राई गरेँ मैले। पिउँदिन भन्दा भन्दै पिलायो साथीले, पिउँदिन भन्दा भन्दै पिलायो साथीले, पिउँदिन भन्दा भन्दै पिलायो साथीले, म छु भनी भरोसा दिलायो साथीले, दिलायो साथीले, म छु भनी भरोसा दिलायो साथीले, दिलायो साथीले। Thank you.
यस्तो राम्रो स्वरहरू चाहिँ हुन्छ नि, गड गिफ्ट नै हो कि कसरी बनाउँछन्, हामीलाई पनि सिकाइदिनु पर्यो अलिअलि त।
यो त्यही भन्दा पनि फरक नपर्ला, किनभने अब एउटा मान्छेले चाहेर मात्र कतिचोटि हुँदैन होइन, अब एउटा मलाई पनि अब अन्य अरूको के के कुराहरू देख्दाखेरि म पनि त्यस्तै गर्न पाए हुन्थ्यो भन्ने हुन्छ, तर अब त्यो हुँदैन खास चाहिँ। यो पनि एउटा सायद मेरो लागि एउटा उपहार होला।
के छ नेपाल लोक स्टारमा जानुभन्दा अगाडिको विनोद र अहिले नेपाल स्टारमा गइसके पछाडि चाहिँ तेस्रा हुनुभएको छ, त्यस पछाडिको विनोदमा चाहिँ के के फरक पाउनु भएको छ?
फरक अब अभियसली फरक त त्यत्तिकै भइहाल्छ। एउटा म कहाँ एउटा यसो कतैबाट होला कि होइन, कसैलाई भेट्दाखेरि होला कि कहीँ पुगेर चाहिँ एउटा अलिकति यसो ठाउँ पाइएला कि भनेर भौतारी हिँडिरहेको व्यक्तिलाई एउटा आइमी नेपाल लोकस्टार जस्तो ठुलो सोमा जब मैले ठाउँ पाएँ, त्यो पछाडि जस धेरैको माया मैले पाएको छु होइन, धेरैको साथ पाएँ र त्यही कारणले गर्दाखेरि नि यहाँसम्म आएको छु। त्यो हिसाबले गर्दाखेरि पनि अब फरक त एकदम टोटली धेरै नै फरक छ।
हुन्छ नि, पब्लिक गाडीहरू हिँड्दादेखि लिएर हरेक कुराहरू बाटोहरू हिँड्दादेखि लिएर कसरी चिनिराख्नु भएको छ अडियन्सहरूले चाहिँ?
प्रायः त अब मास्कै लगाएर हिँडिन्छ होइन, अब तैपनि कोही कोही बेला अब त्यो के भन्छ एउटा हुन्छ नि, प्रायः चिन्ने मान्छेले जतिसुकै मास्क लाए पनि जतिसुकै छोप्न खोजे पनि कतिचोटि अब हुन त कतिचोटि अब भर्खर भर्खर गर्दाखेरि तत्काल यसो झट्टै हेर्दा नचिन्ला, तैपनि धेरैले प्रायः यसो बाटोहरूमा हिँड्दाखेरि हो विनोद होइन भन्ने पनि हुन्छ। कोही कोही बेला तपाईँ अब लोक स्टार हो भनेपछि ठ्याक्क त्यो हुन्छ। त्यसरी एउटा जस राम्रो खुसी लाग्छ। त्यसरी एउटा लोक स्टारबाट अहिले त्यो एउटा त्यस्तो एउटा परिचय एउटा चिनारी पाएको छु, सो एकदम खुसी लाग्छ।
एकदम खुसी नै। के छ सोच्नु भएको थियो लोक स्टारमा गइसके पछाडि चाहिँ यत्रा जनताहरू यत्रा दर्शकहरूको चाहिँ माया अपेक्षाका साथ बटुल्छु भन्ने के कतिको आश थियो?
अब सोचाइ त अब हुन्छ नै प्रायः यसो जे पनि गर्दाखेरि एउटा प्रफिट होला भन्ने चाहिँ हुन्छ। तैपनि अब म लोक स्टारमा चाहिँ त्यति साह्रो मैले उ चाहिँ गरेको थिएन, म ट्राईको हिसाबले मात्र जान्छु भन्ने हिसाब थियो सुरुमा चाहिँ। त्यस पछाडि आफ्नो चरणहरू होइन, अब पाइलाहरू खुड्किलोहरू चढिँदै गयो। त्यो पछाडिको समयहरूमा अब धेरैको नजरहरू पर्दै गयो र पछाडि चाहिँ जे होस् आशाहरू बुनिँदै सपनाहरू बुनिँदै एउटा आफूलाई पनि त्यही अनुसारले आफूले पनि प्रस्तुतहरू गर्दै जाँदाखेरि एउटा आशाहरू त थियो र जुन आशा जस राम्रै तरिकाले ठिकै हिसाबले चाहिँ पाएको जस्तो लाग्छ मलाई।
मैले हजुरको चाहिँ इन्टरभ्यूहरू पनि हेरिरहेको थिएँ अनि हुन्छ नि जीवन भगाई परिस्थितिहरू खुड्किलाहरू चढ्दै जानुपर्छ, त्यो त हरेक मान्छेहरूको सबैको परिहाल्छ होइन। सो विदेश गएर पनि आउनुभएको रहेछ, जीवनलाई चाहिँ धेरै तहबाट चिनिसक्नु भएको रहेछ। उमेरले भन्दा पनि परिस्थितिमा चाहिँ परिस्थितिले धेरै पाठ सिकाउँछ भने जस्तै परिस्थिति बुझिसक्नु भएको रहेछ। सो विदेशबाट गइसके पछाडि फेरि यतै म्युजिकमै फर्किनको लागि चाहिँ के कस्तो भयो? मन उतैबाट सोचेरै आउनुभएको थियो?
त्यो यस्तो छ खास चाहिँ अब म विदेश पनि एउटा बाध्यता एउटा छुट्टै छ होइन, एउटा त्यसमा पनि मेरो चाहिँ विदेश जानु पनि एउटा सपना के भन्छ एउटा सपना बुनेर होइन, एउटा के भन्छ त्यो चाहनालाई चाहिँ केही गर्छु भन्ने हिसाबले त्यो हिसाबले म गएको खास चाहिँ। अनि जस सङ्गीतलाई चाहिँ छोड्न सकिएन, उता पनि त्यस्तै यस्तै रमाइलो अब प्रोग्रामहरूमा उता पनि अब कम्पिटिसनहरूमा भाग लिएँ, पार्टिसिपेट भएँ, राम्रै भइसके पछाडिको समयहरूमा अब विदेश अब एउटा अर्काको ठाउँमा गइसके पछाडि एउटा उहाँको नियममा उहाँको सिस्टममा चल्नै पर्यो। अनि त्यो हिसाबले त्यो समयसम्म बसिरहँदाखेरि अनि यतातिर फेरि कम्पिटिसनहरू भइरहँदा एउटा मनमा त्यो उ चाहिँ हुन्थ्यो खास म यदि नेपालमा थिएँ भने म पनि सायद पार्टिसिपेन्ट हुन पाउँथेँ होला भन्दा कहिलेकाहीँ मन एकदम ऊ हुन्थ्यो, भौतारिन्थ्यो खास चाहिँ म कहिले चाहिँ नेपाल गएर चाहिँ कम्पिटिसनमा चाहिँ आफूलाई पनि एउटा उपस्थिति जनाउँ होइन, त्यो हुन्थ्यो। र जब आइसके पछाडि मैले त्यही प्लान गरेँ खास अब म कम्पिटिसनबाटै आउँछु भन्ने भयो। अब कलेजतिर जोइन पनि भयो, सङ्गीत क्लासहरू पनि अब गरियो, अब केही चाहिँ गर्छु भन्ने भइरहेको थियो खास चाहिँ। अनि ठ्याक्क लोक स्टार आइसके पछाडि त्यही हिसाबले अब प्रस्तुति हुँदै गयो। जस यो एउटा सौभाग्य भनौँ न लोक स्टार मेरो लागि।
के छ म्युजिककै लागि नै आरआरमा चाहिँ पढ्नु भएको कि?
स्योर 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 म्युजिकै सिक्छु, बाहिर आफ्नो ठाउँमा छ होइन, अनि एउटा कलेजमैबाटै अब म्युजिकबाट गइयो भने अझै के प्लस पोइन्ट होला कि भन्ने भएर खास चाहिँ म आरआर कलेज खोज्दै जस त्यहाँसम्म गयो, तपाईँहरूसँग भेट भयो, अन्य साथीहरूसँग भेटियो होइन, एउटा माहौल राम्रै बनेको थियो।
एकदम। के छ अब हुन्छ नि लोक स्टारमा गइसके पछाडि त्यताको अनुभवहरू नै हामीलाई साटिदिनुहोस् न, के कस्तो पाउनुभयो त्यहाँ चाहिँ?
लोक स्टार एउटा कम्पिटिसन होइन, अब त्यो कम्पिटिसनमा विशेष त अब मैले भन्नै पर्दाखेरि अब त्योभन्दा अगाडिको समयहरूमा मैले जे जति कुराहरू सिकेँ, भोगेँ, बुझेँ होइन, त्योभन्दा मैले लोक स्टारमा आइसके पछाडि चाहिँ म आफूले चाहिँ सङ्गीतमा चाहिँ म कति स्तरमा छु भन्ने कुरा मैले त्यो महसुस गरेँ खास चाहिँ, किनभने लाइभ ब्यान्डसँग गाउँदाखेरि जस प्रष्टसँग आफूलाई त्यो फिल हुँदो रहेछ खास चाहिँ म चाहिँ मेरो लेभल चाहिँ कति हो होइन, मेरो क्षमता चाहिँ कति हो भन्ने कुरा। अनि जस धेरै कुराहरू सिकेको छु अब त्यहाँनिर अन्य अब जजहरूको, अब अन्य आदरणीय जजहरूको त्यो प्रतिक्रियाहरूबाट आफूले त्यो लिनुपर्ने कुराहरू अनि अन्य साथीहरूबाट सिक्नुपर्ने कुराहरू अनि धेरै कुराहरू पब्लिकसँग प्रस्तुत हुने कुराहरू त्यो धेरै कुराहरू छ। अब जस धेरै कुराहरू चाहिँ पाएको छु।
अनि के छ घरतिरको बाट चाहिँ फ्यामिलीहरूको त कुरा अहिले जुन विनोद र अहिलेको विनोद, पहिलेको विनोद र अहिलेको विनोदमा चाहिँ फ्यामिली बाबा मम्मीहरूले चाहिँ के के कस्तो कस्तो भनिराख्नु भएको छ?
हुन त अब फ्यामिलीमा मलाई 8-10 साल अगाडिदेखि नै एउटा चाहिँ गायक बनोस् भन्ने हिसाबले चाहिँ काठमाडौँ छोडिदिनु भएको हो होइन। अब तर पनि भने जस्तो, सोचे जस्तो, चाहे जस्तो अब उहाँहरूले जुन एउटा सोचे जस्तो भएन, अगाडिको समयमा भएन।
अहिले त हुनुभएको छ नि त।
तर जब लोक स्टारमा आइसके पछाडिको त्यो एउटा खुसी होइन, एउटा जुन उहाँहरूले सोच्नु भएको थियो, एउटा छोरो, मेरो भतिजो, मेरो भाइ, मेरो दाइ होइन, मेरो हुन्छ नि एउटा आफ्नो साइनो अनुसारको उहाँहरूले जुन सोच्नु भएको थियो त्यो अनुसारको पाउँदाखेरिको अवस्थामा अवश्य पनि प्राय खुसी हुनुहुन्छ साथीहरू सबै सबैजना त्यस्तै छ।
हामी बढी गफमा मात्र भुल्यौँ, गीत सुन्नै बिर्स्या जस्तै लाग्यो। सो फेरि धेरै दर्शकहरूले मलाई गाली गर्नुहुन्छ, विनोद साथमा हुँदा हुँदै बढी कुरा कुरा मात्र गरिरहेको भन्नुहुन्छ। अब हामी अर्को गीततर्फ लागौँ।
हुन्छ, मैले जज अडिसनमा सुरुवातीमा गाएको गीत म सुनाउँछु थोरै, पूर्वली मारुनी। हिँडी जाने बटुवाको घर हुन्न, उडी जाने बतासको कर हुन्न, लाइहालौँ माया बेलैमा लैलाई, ढल्की जाने जोबनको भर हुन्न, लाइहालौँ माया बेलैमा लैलाई, ढल्की जाने जोबनको भर हुन्न। जिन्दगी फुल सम्झे फुलै हो, जिन्दगी धुल सम्झे धुलै हो, जिन्दगी फुल सम्झे फुलै हो, जिन्दगी धुल सम्झे धुलै हो, जस्तो सोच्यो उस्तै हो जीवन लैलाई, मरिगए जीवनको पल हुन्न, लाइहालौँ माया बेलैमा लैलाई, ढल्की जाने जोबनको भर हुन्न, लाइहालौँ माया बेलैमा लैलाई, ढल्की जाने जोबनको भर हुन्न। Thank you.
म त कता हराइसकिरहेको छु। सो के छ, माया बेलैमा लगाइसक्नु भएको कि दिल खाली नै छ कि के हो, गीत मात्र हो कि के छ, कस्तो छ?
दिल खाली अहिले छैन, किनभने धेरैको माया पाएको छु होइन। दिल खाली भन्न मिल्दैन, सबैजनाले साथ दिनुभएको छ, सबैजनाले माया दिनुभएको छ।
त्यो त छँदैछ नि, बट हुन्छ नि माया पनि धेरै प्रकारका हुन्छ, बाबा मम्मीले गरिने माया र अन्यले गरिने माया। सो जिएफको रूपमा हेर्नु पर्दाखेरि चाहिँ के कस्तो छ दिल माया अनि प्लस उमेरको कुरा जोडिराख्नु भएको छ, गीतले बताइराख्नु भएको छ, गीतमा मात्र हो कि त्यो अब रियलमा पनि छ?
त्यो अब यो बेलामा खासै त्यस्तो अब सोचाइ छैन होइन, किनभने एउटा सपना, एउटा जुन एउटा जिम्मेवारी एउटा त्यो छ, त्यो हिसाबले गर्दाखेरि पनि त्यति साह्रो त्यो कुरामा चाहिँ त्यति अहिले उ छैन।
त्यो बिस्तारै हुनुपर्छ। सो अब अरूले कुरा गर्न लाग्नु भयो भने चाहिँ हुन्छ नि, विनोदजीलाई पनि मन पराउने धेरै हुनुहुन्छ, कस्तो खालको चाहिँ वैद्य हुन्थोस् जस्तो लाग्छ?
त्यही हो, अब हामी एउटा बाहिरी फिल्डमा हुन्छौँ होइन, अब हरेक कुरा बुझ्नुपर्छ होइन। अब जस हरेक परिस्थितिलाई बुझ्ने अब भइदियो भने करिबन राम्रै होला।
भने चाहिँ अब विनोदजीलाई चाहिँ बुझ्ने, अब बाहिर फिल्डतिर हिँड्दाखेरि नि हरेक कुराहरू हरेक सिचुएसनमा चाहिँ हजुरको मनको कुराहरू बुझ्ने भयो भने चाहिँ दिलमा अब एक्सेप्ट गर्नुहुन्छ।
सायद त्यो हुन्छ।
हाम्रो सम्पूर्ण दर्शक विनोदले हेरिराख्नु भएको छ। सो अब यता विनोदजीतिर चाहिँ एप्लाई गर्दा हुने नै हो।
अहिले नै नगर्नुहोस्, किनभने एउटा यस्तो हुन्छ खास चाहिँ अब समय अनि एउटा अहिले समय काल परिस्थिति होइन, त्यो चाहिँ एउटा मान्छेको जीवनमा त्यो भइ नै रहँदो रहेछ खास चाहिँ।
कहिले गर्ने टाइमिङ बताइदिनुहोस् न।
अब आफूले चाहेको कुरा त्यही समयमा हुँदैन पनि, अनि अरूले चाहेको कुरा फेरि त्यही अनुसारको म पनि प्रस्तुत नहुन सक्छु होइन, किनभने अहिले एउटा माहौल अर्कै छ, एउटा सपना अर्कै छ, एउटा केही गर्ने, केही बन्ने, बनाउने भन्ने कुराहरूमा विशेष हुन्छ। अब समय त्यही अनुसारले अब यो कुरामा लाउन नसकिएला, त्यही हो, समय आउला त्यो कुराहरूको लागि पनि।
आउँछ, अब त्यसको लागि चाहिँ प्रतीक्षामा बस्नुपर्छ। सो हुन्छ नि, मैले विनोदजीलाई चिन्दाखेरि चाहिँ यसरी लोकदोहोरी पनि गाउनुहुन्छ भन्ने सोचेको पनि थिइनँ, आधुनिकबाट चिनेको थिएँ। कसरी सम्भव भयो? कतिको गाह्रो अप्ठ्यारो खुड्किलाहरू कतिको चढ्नु पर्यो त दोहोरी गाउनको लागि? हजुर दोहोरी प्याटर्नतिर जानको लागि आधुनिकबाट नै उमार्नु भएको बिउ रोप्नु भएको थियो, कस्तो हुँदो रहेछ?
गाह्रो एकदम। म त खास मैले त लोक स्टारमा एउटा म चाहिँ एउटा ट्राई गरौँ न भन्ने हिसाबको मात्र मेरो थियो होइन, तर जब यात्राले एउटा राम्रो एउटा खुड्किलोको बाटो लिँदै जाँदाखेरि अनि बुझ्दै गयो लोक सङ्गीत होइन, लोकगीतहरू। अब त्यो हुँदाखेरि अब आफूलाई त्यही अनुसारले प्रस्तुत गर्दाखेरि अब लोक फ्लेभरमा आफ्नो नआउने होइन, अनि त्यो बेलामा कहिलेकाहीँ साह्रै लाग्थ्यो खासमा। त्यही माथि अरू अन्य साथीहरू हेरिन्थ्यो, उहाँहरू खुङ्कार खुङ्कार होइन, अब दोहोरी साँझहरूमा राम्रो एकदम गरेर काम गरेर अनुभवहरू बटुल्दै अनि एउटा सङ्गीतमा राम्रै दखल भएर आउनुभएकोहरू हुनुहुन्थ्यो। म त अब त्यति साह्रो मेरो भन्नैपर्छ, मैले मेरो औपचारिक सङ्गीतको शिक्षाहरू एकदम कम्ती नै छ। त्यो हिसाबको कारणले गर्दाखेरि पनि आफूले उहाँहरूसँगको प्रतिस्पर्धामा उहाँहरूसँगै गर्दाखेरि एकदम गाह्रो फिल हुन्थ्यो कोही कोही बेला, तर पनि हिम्मत रहेछ खासै होइन। मैले ट्राई गरेँ, प्रस्तुत गरेँ। त्यो पछाडिको समयहरूमा मैले गण्डक प्रदेशको अब पश्चिमको एउटा त्यो झन् त्यो अप्ठ्यारो गीत भन्दै हुन्थ्यो सबैजना म्युजिसियनले, त्यो म्युजिसियन दाजुहरू, त्यसमाथि त्यहाँको हाम्रो मेरो आफ्नै सङ्गी हाम्रो कम्पिटिसनका दाजुहरू, उहाँहरूको सल्लाह के भन्छ कुरा अनुसार एकदम गाह्रो गीत कसरी गाउँछ होला विनोदले भन्नुहुन्थ्यो। तर मैले त्यो आँट गरेँ र प्रयास पनि गरेँ, जस राम्रो प्रतिक्रिया त्यो आउँदाखेरि अनि झन् उत्साह भयो होइन। पछाडिको समयहरूमा त्यही अनुसारले आफूलाई प्रस्तुत गर्दै गएँ, त्यो गर्दाखेरि हुँदो रहेछ भन्ने कुरा भयो खास।
लोक स्टारमा जानुभन्दा अगाडि हजुरले चाहिँ आफ्नो एल्बमहरू पनि निकाल्नु भएको छ, के कतिको सक्सेस हुनुभयो?
सक्सेसै भन्नुपर्छ, तर थोरै मात्र होइन। अब त्यो त्यति धेरै मास अब सोचे जस्तो चाहे जस्तो त भएन, तैपनि सङ्गीतमा विनोद पनि छ है यस्तो गीत गाउने खालको भन्ने चाहिँ एउटा सानो परिचय चाहिँ सानो ठाउँमा थियो। तर लोकस्टार आए पछाडि अहिले जस निकै राम्रै अब भएको छ पाठहरू।
हजुर त रेकर्डिङतिर पनि धेरै व्यस्त बिजी हुनुहुन्छ। मैले चाहिँ विनोदजी ल मलाई चाहिँ भेट्नु पर्यो भनेर एकदम हुन्छ नि कर गरी गरी अब हजुरको टाइम नमिल्दा पनि दिनुभएको छ टाइम निकालेर। सो अब चाहिँ हामी कार्यक्रमको अन्त्य अन्त्यतर्फ छौँ। हजुरलाई जति पनि दर्शकहरूले हेर्दै हुनुहुन्छ, माया गर्नुभएको छ, साथ सपोर्ट त त्यत्तिकै गरिराख्नु भएको छ, के भन्नुहुन्छ?
त्यही हो, यो विनोद दनुवार अब यहाँ हुनु यो मेरो मात्र हात छैन। जति पनि मायालु मन, सहयोगी मन, उहाँहरूले जुन एउटा हात नफैलाइदिनु भएको भए, उहाँहरूले त्यो अभियानहरू नचलाइदिनु भएको भए सायद विनोद यो ठाउँमा हुन्थेन होला। त्यो कारणले गर्दाखेरि हजुरको माया, हजुरको साथ यति के भन्छ मेरो लागि चाहिँ ठुलो उपहार बनेर, मेरो लागि चाहिँ म एउटा लोक स्टारमा म तेस्रो हुनु त्यो ठुलो भएन खास। मेरो लागि चाहिँ हजुरहरू चाहिँ एउटा चाहिँ लोक स्टार जस्तो लाग्छ। उहाँहरूले त्यो मनले जित्नुभयो होइन, उहाँहरूको मनमा सायद मेरो निम्ति केही कुराहरू एउटा जितको रूपमा आयो होला र त्यही जितलाई चाहिँ उहाँहरूले लिएर चाहिँ त्यसरी हिँडिदिनु भयो र आज यहाँसम्म छु। हजुरप्रति एकदम आभारी छु, एकदम धन्यवादी छु। सधैँभरि यस्तै माया, यस्तै साथ पाइरहँ र यो जिम्मेवारी हजुरले थपिदिनु भएको छ र आगामी दिनहरूमा हजुरले दिनुभएको जिम्मेवारीलाई अवश्य पनि एकदम मेहनतको साथमा आफूलाई निखारेर, आफूलाई खारेर, आफूलाई अझ एउटा प्रभावकारी बनाउने प्रयास गर्दै म अगाडि बढ्नेछु। त्यही भन्न चाहन्छु, यो साथ, यो माया पाइरहँ। हजुरप्रति सधैँभरि आभारी छु। एकदम धेरै धेरै हृदयदेखिको मनदेखिको हजुरलाई धेरै धेरै धन्यवाद छ।
हुन्छ नि, व्यस्तताका बावजुद पनि समय निकालेर चाहिँ हामीलाई समय दिनुभएको छ। जाँदा जाँदै अब अन्तिममा पनि छौँ हामी, हजुरको एउटा गीत सुनिसके पछाडि चाहिँ कार्यक्रमबाट बिदा हुन्छौँ। लास्टमा
हजुरलाई विशेष धन्यवाद। र हामी एउटा साथीको एउटा जुन थियो जस हजुर मार्फत यसरी आम दर्शक सामु म प्रस्तुत हुन पाएँ र क्यामेराम्यान दाजु सँगसँगै अन्य साथीहरू सबैलाई प्रति एकदम आभारी छु। मैले टप 8मा आए पछाडि कस्तो रमाइलो खालको गरौँ कि हल्का सुन्ने खालको गरौँ?
जुन मन लाग्छ हजुर।
म रमाइलो खालको गरौँ। अब एउटा राम्रो प्रतिक्रिया आएको थियो।
फुल राम्रो चमेली फल राम्रो स्याउ, फुल राम्रो चमेली फल राम्रो स्याउ, फुल झैँ राम्री फल झैँ मिठो जोबन मलाई ल्याऊ, आहा झिम्क्याइदेऊ, आहा झिम्क्याइदेऊ परेली, हाय मेरी तिते करेली, आहा झिम्क्याइदेऊ झिम्क्याइदेऊ झिम्क्याइदेऊ, आहा झिम्क्याइदेऊ परेली, हाय मेरी तिते करेली। Thank you.